टाढा भनौँ टाढा नि होइन, तर हाम्रो भेटघाटै हुँदैन दुप्चेश्वर मेलामा। टाढा भनौँ टाढा नि होइन, तर हाम्रो भेटघाटै हुँदैन दुप्चेश्वर मेलामा। आउला भेट्न हितैको मायालाई धान काटेर धाइ हाल्ने बेलैमा। आउला भेट्न हितैको मायालाई धान काटेर धाइ हाल्ने बेलैमा।
सुन्ने भाषा सात विषय रामाथि हिँड्न मन छ तिम्रै हात समाति दुप्चेश्वर मेलामा। सुन्ने भाषा सात विषय रामाथि हिँड्न मन छ तिम्रै हात समाति दुप्चेश्वर मेलामा। आउ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलामा। आउ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलामा।
मङ्सिर पूर्णे दुप्चेश्वर मेला तिमीलाई भेट्न आउला म त्यही बेला दुप्चेश्वर मेलामा। मङ्सिर पूर्णे दुप्चेश्वर मेला तिमीलाई भेट्न आउला म त्यही बेला दुप्चेश्वर मेलामा। आउला भेट्न हितैको मायालाई धान काटेर दाइ हाल्ने बेलैमा। आउला भेट्न हितैको मायालाई धान काटेर दाइ हाल्ने बेलैमा।
कति बसौँ सम्झेर रुँदै गुर्जे भन्ज्याङ गुरुङ गाउँ आउँदै दुप्चेश्वर मेलामा। कति बसौँ सम्झेर रुँदै गुर्जे भन्ज्याङ गुरुङ गाउँ आउँदै दुप्चेश्वर मेलामा। आउ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलैमा। आउ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलैमा।
छरे बजार गड्खारको पुल के ल्याउ तिमीलाई मिठाई कि फलफुल दुप्चेश्वर मेलामा। छरे बजार गड्खारको पुल के ल्याउ तिमीलाई मिठाई कि फलफुल दुप्चेश्वर मेलामा। आउला भेट्न हितैको मायालाई धान काटेर धाइ हाल्ने बेलैमा। आउला भेट्न हितैको मायालाई धान काटेर धाइ हाल्ने बेलैमा।
चिसो पानी तातीको माछा सँगै बसी खानालाई मन लाग्छ दुप्चेश्वर मेलामा। चिसो पानी तातीको भाषा सात विषय रामती हिँड्न मन छ तिम्रै हात समाती दुप्चेश्वर मेलाइमा। शून्य भाषा सात विषय रामती हिँड्न मन छ तिम्रै हात समाती दुप्चेश्वर मेलाइमा। आउ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलाइमा। आउ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलाइमा।
दर्शन गरी हेरौँला जात्रा तर सानो फर्किन्न म मात्र दुप्चेश्वर मेलैमा। दर्शन गरी हेरौँला जात्रा तर सानो फर्किन्न म मात्र दुप्चेश्वर मेलैमा। आउला भेट्न हितैको मायालाई धान काटेर दाइ हाल्ने बेलैमा। आउला भेट्न हितैको मायालाई धान काटेर दाइ हाल्ने बेलैमा।
कति बसौँ सम्झेर रुँदै गुर्जे भन्ज्याङ गुरुङ गाउँ आउँदै दुप्चेश्वर मेलाइमा। कति बसौँ सम्झेर रुँदै गुर्जे भन्ज्याङ गुरुङ गाउँ आउँदै दुप्चेश्वर मेलाइमा। आऊ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलैमा। आऊ है भेट्न हितैको मायाले धान काटेर गाउँ छर्ने बेलैमा।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। सर्पको माला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। बाघको छाला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। टीका र चन्दन शिव लाउँदै लाउँदैनन्। टीका र चन्दन शिव लाउँदै लाउँदैनन्। खरानी भस्म मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। त्रिशूल डमरू मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। काठको खराउ मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। रुद्राक्ष माला मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। बिल्डिङ र महलमा शिव बस्दैनन्।
बिल्डिङ र महलमा शिव बस्दैनन्। कैलाश पर्वत मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। चुरोट र खैनी शिव खाँदै खाँदैनन्। चुरोट र खैनी शिव खाँदै खाँदैनन्। गाँजा र धतुरो मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्। साँडेको वाहन मैले कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। कसरी मनाउ शङ्करलाई, शङ्कर मान्दै मान्दैनन्।
दुपचेश्वर महादेव मन्दिर नुवाकोट जिल्लाको राउत बेसी स्थित तादी नदी परिसरमा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। दुर्गम क्षेत्र समेत मानिने यस धार्मिक स्थलमा रहेको दुपचेश्वर मन्दिर 700 मिटर भन्दा अग्लो चट्टानको पहरोमा अवस्थित छ। मन्दिरको फेदीमा रहेको तादी नदीबाट बनाइएको घुमाउरो सिडी हुँदै पालै पालो भक्तजनहरूले पूजा र दर्शनको लागि उक्लने गरेका छन्। नुवाकोट जिल्लाको प्रसिद्ध धार्मिक स्थल दुपचेश्वर महादेवलाई पशुपतिनाथको दोस्रो रूप समेत मानिन्छ। पौराणिक कथन अनुसार 400 वर्ष अघि स्थानीय एक तामाङको दुहुनो गाई हराएपछि खोजी गर्दै जाँदा पहरोमा दूध चढाइरहेको भेटिएकाले उक्त ठाउँमा दुग्धेश्वर महादेव रहेको विश्वासमा प्रत्येक वर्ष धान्य पूर्णिमाका दिन विशेष मेला लाग्दै आएको छ।
पत्ता लगाए चाहिँ कसरी भन्नु होला भनेदेखि अब यहाँ भगवान् यो उत्पत्ति भएर यस्तो पारेर यहाँ आएर भगवान् आएर बस्नुभयो। यहाँ त्यति बेला यो जङ्गल भिर पहरो जङ्गल जङ्गल लहराहरूले छोपेको, यहाँ केही पनि थिएन। अनि भक्तहरूलाई त अब थाहा त दिनु पऱ्यो दुधेश्वर महादेवले, भक्तलाई थाहा नदिए आफू लुकेर बस्नु भएन भनेर उहाँले विचार गर्नुभएछ। त्यहाँबाट अनि यो फाँटमा एउटा तामाङको गोठ, बासु भन्ने तामाङको गोठ छ त्यहाँ, र दुई तिनवटा गाई दुना पनि छ उसको, दुनु गाई दुई तिनवटा गाई दुनु भाटामा एउटा गाई भगवान्ले ल्याइदिनु भएको छ अपहरण गरेर। र आफ्नो त्यति बेला उडाएर ल्याउनु भयो, बाटोघाटो कहीँ छैन, जङ्गल छ, भिर छ, पहरो छ, बाटो कहीँ छैन, ल्याएर अनि आफ्नो भाटामा आफूलाई दुध चाहिएको, भगवान्लाई पनि दुध दिनु गर्नुपर्दा भक्त थाहा पनि दिनु परेको, दुध पनि चाहिएको। त्यस कारणले गर्दाखेरि आफ्नो दुध चढाउनलाई गाई अपहरण गरेर ल्याउनु भएछ। दिनभरि खोज्यो गाई भेटेन, दुनु गाई बाछो अब गोठामा करिरहेछ, दुध खान पाएको छैन, त्यहाँबाट गाई छैन भएपछि त्यतिकै निराश भएर गोठालो सुत्यो। सुतेपछि भगवान् आफैले स्वप्नमा गएर जोगीको रूप धारण गरेर गएर भगवान्ले त्यो गोठालालाई तेरो गाई हराएको छैन, मैले राखिदिएको छ, मलाई दुध दिइरहेको छ तिम्रो गाईले, त्यस कारणले गर्दाखेरि भोलि उज्यालो भएपछि तैँले पूजा पनि गर, मेरो पूजा आसन बनाउनु पनि लिएर आइज, एउटा गाईको दुध चोरो पनि दुध पनि लिएर आइज, र बाटो छैन, लहरा छ, भिर पहरो छ, तँ फलाना ठाउँबाट लहराबाट यसरी झुन्डेर आइज भनेर भगवान् सपना त्यस्तो दिनुभएछ। ल्याएर अनि लहराबाट भगवान्ले बाटो देखाइदिएको सपनामै, अनि त्यो लहराबाट झुन्डेर आएर अनि आउँदाखेरि आफ्नो गाईले तर दुध तारे थुनमा दुध झरिरहेको, अनि त्यहाँ यही ठाउँमा यही शिरमै भगवान् दुध चढेर आएको। गाईको एउटा पाइलो त्यहाँ छ, एउटा पाइलो पूर्व छ, त्यहाँ पाइलो गाईको पाइलै छ, त्यहाँ गाईको चिन्ह पनि छ त्यहाँ। त्यसका दुध चढेर आएको, चढिरहेपछि त्यसपछि अनि उसले आयो, पूजाआजा गर्यो, त्यसपछि अनिखेरि सपनामा के दिनुभएको छ भगवान्ले उसलाई भनेदेखि तैँले यसो आज पूजाआजा गर, तँलाई मनमा चिताएको कुरो सबै पुरा हुनेछ भनेर त्यति बेला भगवान्ले भन्नुभएछ। त्यस कारणले गर्दाखेरि अहिले भक्तहरूलाई सबैलाई एकचित भगवान्ले त्यो भगवान् आएर आस्था गरेपछि त्यो आस्था पुरा हुन्छ।
दुपचेश्वर महादेवको मेला भर्न राजधानी काठमाडौँ, धादिङ, रसुवा, सिन्धुपाल्चोक, मकवानपुर, गोर्खा, चितवन लगायत देशका विभिन्न भागहरूबाट यहाँ वर्षेनी हजारौं दम्पति भक्तजनहरू महादेवसँग सन्तान माग्न पुग्ने गर्दछन्। जिल्ला सदरमुकामदेखि 35 किलोमिटर पूर्वको राउत बेसी स्थित गौचरणमा रहेको मन्दिरमा विशेषतः जोडी जुराउन र सन्तान नहुनेहरू सन्तान माग्न आउने गरेको विश्वास गरिन्छ। महादेवको भक्तिपछि दैवी शक्तिले सन्तान प्राप्त हुने विश्वास पनि गरिन्छ। हरेक वर्षको पुस महिनामा धान्य पूर्णिमाका अवसरमा साताव्यापी विशेष मेला, शिवरात्रि, साउन महिना तथा हरेक सोमबार दुपचेश्वर मन्दिरमा मेला लाग्ने गर्दछ। दुपचेश्वर महादेवको दर्शन गर्नाले मनले चिताएको पुग्ने, पुत्र प्राप्ति हुने, लामो समयसम्म नबोल्ने बाल बालिकाहरू बोल्ने विश्वासमा यहाँ टाढा टाढाका भक्तजनहरू भाकल गर्ने र भाकल पूरा भएपछि पनि महादेवको दर्शनको लागि समेत यहाँ आउने गर्दछन्।
जय दुपचेश्वर।
ओम नमः शिवाय।